आग्रह अनुरोध के छ त भन्दाखेरि भोट बढाउने एउटा तरिका भनेको हाम्रो बीचको समझदारी निर्माण गर्ने बित्तिकै त्यसले भोट वृद्धिमा योगदान गर्छ, त्यो काम हामी गरौँ। दोस्रो पक्ष के हो त भन्दाखेरि यसपटकको चुनावमा हाम्रो प्रतिरोधी क्षमता अत्यन्त कमजोर भएको देखियो। तपाईँहरूको चितवनमा कस्तो भयो तपाईँहरूलाई मूल्याङ्कन गर्नुभयो होला। पहिले पहिले के हुन्थ्यो, विरोधीहरू सुकुम्बासी बस्तीमा पसे, पैसा बाँड्न खोजे, हामीले घेरेर राखेका छौँ कामरेड, प्रहरी पठाइदिनु पर्यो, हामी बुझाउँछौँ भनेर खबर गर्नुहुन्थ्यो। यसपटक के गर्न थाल्नुभयो, बस्तीमा पसेका छन् कमरेड, म त घरमै छु, निर्वाचन आयोगलाई खबर दिनु पर्यो कामरेड भन्ने। चितवनमा पनि यस्तै भयो होला होइन? पार्टी किन कमजोर हुन्छ भन्दाखेरि यही तरिकाबाट कमजोर हुन्छ। यही कार्यकर्ता हिजो प्रतिरोधी क्षमताका साथ विरोधीहरूका षड्यन्त्रलाई असफल पार्नका लागि एकताबद्ध रूपमा परिचालित हुँदाखेरि पार्टी अगाडि बढ्छ। कर्तव्य निर्वाह गरे जस्तो जिल्ला पार्टी कार्यालयमा फोन गरेर कमरेड फलान ठाउँमा त गाडी लिएर आएछन्, त्यहाँ पठाइदिनु पर्यो मान्छे, अथवा भनिदिनु पर्यो प्रहरीलाई, प्रहरी प्रशासन उनीहरूकै पक्षमा छ, त्यसलाई पठाइदिएर चाहिँ हुन्छ। सूचना गर्यो भने झन् सतर्क हुने आधार बन्छ। त्यस अर्थमा मेरो कमरेडसँग आग्रह के छ भन्दाखेरि यो प्रतिरोधी क्षमतामा जुन ह्रास आएको छ त्यसलाई पुनर्जागृत गरौँ।
अहिले त केही गर्ने
सकिँदैन?
पैसा बढाउनु मिलेर
आखिर गर्ने यसैले हो।
होइन।
सम्भव छ छैन भन्दाखेरि सम्भव छ भन्ने अठोट गरौँ, त्यसका आधारमा अगाडि बढौँ, सकिन्छ। प्रतिरोधी क्षमता फेरि जगाउन सकिन्छ, त्यो सामर्थ्य फेरि हामी निर्माण गरौँ, पार्टीलाई विजेता बनाउन सकिन्छ। यो अठोट गरेर हामी अभियानमा जुटौँ कमरेडहरू। यही पार्टीलाई विजयी पार्टीका रूपमा जतिसुकै मिलेर आए पनि म तपाईँलाई के भन्छु, त्यत्रा पार्टीहरूले कति वर्षदेखि गरेको सङ्गठित जीवनलाई ध्वस्त पारेर बालेनले चुनाव जित्यो, जितेन? कुन पार्टीको कति भोट छ भन्ने कुराको आधारमा मात्रै हुँदो रहेछ फैसला। फैसला हामी जनताका बिचमा कति जान्छौँ, जनतासँग कति संवाद गर्छौँ भन्ने कुरालाई तय गर्दो रहेछ, कति सक्रियतापूर्वक हामी खट्छौँ भन्ने कुरालाई तय गर्दो रहेछ। त्यस अर्थमा हामी यसपटक चुकेको कुरा के हो त भन्दाखेरि अर्को चुकेको कुरा हाम्रो प्रतिरोधी क्षमतालाई हामीले प्रकट गर्न सकेनौँ। अब हामी त्यसलाई प्रकट गरौँ, उजागर गरौँ। हाम्रा युवाहरू, हाम्रा विद्यार्थीहरू, हाम्रा जनसङ्गठनहरूलाई निर्वाचनको अभियानका क्रममा परिचालित गर्ने खालका कुराहरूमा हामीले व्यवस्थित योजना बनाउन सकेनौँ, बनाएनौँ, जसका कारणले गर्दाखेरि प्रतिरोधी क्षमता प्रकट हुन सकेन। पार्टी पङ्क्तिलाई पनि त्यसै गरी परिचालित गर्नु पर्थ्यो, गर्न सकेनौँ, हामी पछाडि पऱ्यौँ। अर्को एउटा कुरा म अहिले धेरैतिर जाँदाखेरि सुन्ने गर्छु, कमरेडहरूका गुनासाहरू सुन्ने गर्छु। म प्रदेश कमिटीमा छु, मलाई कुनै जिम्मा छैन काम गर्ने। म जिल्ला कमिटीमा छु, मैले जिम्मा पाएको छैन काम गर्ने। म पालिका कमिटीमा छु कमरेड, तर जिम्मा पाएको छैन। कमिटीमा छु, जिम्मा पाएको छैन। विचित्र सुनिँदैन? सुन्दा पनि विचित्र सुनिन्छ, तर पनि फेरि कमरेडले भनिरहेको कुरा त एक प्रकारको तितो यथार्थ त हो। कस्तो भयो भन्दाखेरि खास गरी यो नेकपा कालमा र त्यस पछाडिका समयमा हाम्रो अन्तरसङ्घर्षको समयमा हाम्रो प्रवृत्ति के बढ्यो त भन्दाखेरि कमिटीका आकारहरू ठुला ठुला भए, निर्णय गर्ने अधिकार केन्द्रित हुँदै हुँदै जाँदा हाम्रा बानी यस्ता बिग्रिए कि हामी कमिटीका पूर्ण बैठक हामीले लगभग बस्न छोडेका छौँ। केही निर्देशन आयो भने पदाधिकारी बैठक भन्ने चलन सुरु भएको छ। धेरैतिर सचिवालय पनि बनाएको छैन होला, चितवनमा के गरेका छन् थाहा छैन। पालिका पालिकामा पनि त्यस्तै होला, अधिवेशन गर्यो, कमिटी बनायो, कार्यविभाजन पनि भएको छैन होला, सचिवालय पनि बनाएको छैन होला, माथिको निर्देशन पदाधिकारी बसेर चाहिँ कार्यान्वयन गर्यो भनेर भन्छौँ। तर यत्रो जनशक्ति जो छ, अघि मैले अध्यक्षलाई सोधेँ चितवनमा कति हुनुहुन्छ भने 15,000 पार्टी सदस्य। एउटै लय एउटै तालमा हिँडाउँ त कमरेड जे पनि फाड्न सकिन्छ, सकिँदैन? तर अब कस्तो निर्वाचनका समयमा हाम्रो मनोविज्ञान कस्तो बन्यो त भन्दाखेरि यो निर्वाचन भने टिकट पाउनेले गर्ने काम हो जस्तो। यहाँ चितवनमा त्यस्तो भयो कि भएन थाहा छैन। जसले टिकट पायो उसैले चाहिँ नेतृत्व गर्ने चुनाव।
पार्टीले गर्ने कुरा चाहिँ कमजोर भयो। पहिले हामी के गर्थ्यौँ, हाम्रो विश्वास के हुन्थ्यो भन्दाखेरि टिकट जसले पाए पनि जित र हार पार्टीको विषय हुन्थ्यो। आज त्यो विषयलाई हामीले बिस्तारै बिस्तारै व्यक्तिको विषय बनाउन थाल्यौँ। जित हार पार्टीको होइन, व्यक्तिको। तर हार्दाको पीडा त फेरि पार्टीलाई हुँदो रहेछ नि। अहिले भरतपुर महानगरपालिका के अरे महानगरपालिका तपाईँहरूले हार्नु भएको छ, त्यसको पीडा त पार्टीलाई छ कि छैन? तर हामी त्यो अभियानमा जुट्दाखेरि चाहिँ त्यस्तो अनुभूति गऱ्यौँ कि गरेनौँ भन्ने खालको कुरा गर्दाखेरि फेरि गरेका कामरेडलाई हामीले त गरेका थियौँ कामरेड भन्ने खालको कुरा पनि होला, तर मैले समष्टिगत कुरा गर्नु खोजेँ। सम्पूर्ण तागतलाई हामीले परिचालित गर्ने कुरामा ध्यान दियौँ कि दिएनौँ भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि वास्तवमा हामीले दिएनौँ। कहाँ चुक्यौँ भन्दाखेरि हामीले जे कुरा गर्नु पर्थ्यो नगरेका कुरामा हामी जहाँ जहाँ चुकेका छौँ त्यसलाई महसुस गर्ने र त्यसका आधारमा अगाडि बढ्ने कुरा यति बेलाको आवश्यकता हो। केन्द्रीय कमिटीको बैठकबाट हामीले एउटा निर्देशन जारी गऱ्यौँ। त्यो निर्देशन धेरैले गएर पढ्नु पनि भयो कि भएन भन्ने लाग्छ, लागू गर्ने कुरा त धेरै परको कुरा। त्यो भनेको के थियो, केन्द्रीय निकायकाहरू चाहिँ आफ्नो जिल्लामा जिल्लाको काममा संलग्न हुने, केन्द्रीय कमिटीका पदाधिकारीदेखि आदि इत्यादि सबै चाहिँ कहाँ जाने, जिल्लाको काममा सहयोग गर्ने, प्रदेश कमिटीकाहरूले पालिकाको काममा सहयोग गर्ने, जिल्ला कमिटीकाहरूले वडाको काममा सहयोग गर्ने, पालिकाहरूले टोलको काममा सहयोग गर्ने, पार्टी सदस्यलाई घर घर बाँडेर चाहिँ निर्वाचनको अभियानमा जुटाउने भनेर परिपत्र जारी गर्यो। यस्तो भयो कि भएन? योजना बन्यो कि बनेन? मलाई लाग्दैन त्यस प्रकारको योजना बन्यो। एउटै चिजले छोयो भने त्यो छोयो भनेको आफ्नो आफ्नो वडा जिताउने भन्ने कुराले अलिअलि छोयो होला। त्यस अर्थमा वडा वडामा बढी केन्द्रित हुनु भयो होला। नेता वडामा केन्द्रित भयो भने जिल्लाको अभियान कमजोर भयो होला। पार्टी नेतृत्वले भनेको त जो नेतृत्वमा हुनुहुन्छ उहाँ जिल्लालाई संयोजन गर्नुहोस्, प्रदेशकाहरूले पालिकालाई संयोजन गर्नुहोस्, जिल्लाकाले वडालाई संयोजन गर्नुहोस्, पालिकाले गएर चाहिँ टोललाई संयोजन गर्नुहोस्, पार्टी सदस्यहरू घर घर बाँडेर अभियानमा जुट्नुहोस् भनेर भन्यो। त्यो खालको कुरा भयो कि भएन भन्दाखेरि भएन। र हाम्रो प्रचार अभियान कस्तो भयो त भन्दाखेरि उम्मेदवारका छेउमा चाहिँ ज्यादा गतिविधि भए। उम्मेदवारले भाषण कसलाई सुनायो त भन्दाखेरि कार्यकर्तालाई सुनायो, जनतालाई होइन। तिनै कार्यकर्ता भेला भएको छन्, तिनैका बिचमा भाषण गरेको छ। आज पनि कार्यकर्ताका बिचमा भाषण, भोलि पनि कार्यकर्ताका बिचमा भाषण, पर्सि पनि कार्यकर्ताका बिचमा भाषण, तिनै कार्यकर्ता सुन्ने, तिनै कार्यकर्ता ताली बजाउने, जनताका बिचमा हामी जाने कुरा कम भयो। कार्यकर्ता त छँदैछ त, जानुपर्ने कहाँ हो भन्दाखेरि मतदाताका बिचमा जानुपर्ने, मतदाताका बिचमा हाम्रो संवाद साह्रै कम भयो। त्यस अर्थमा चुनाव भनेको के हो त भन्दाखेरि मतदाताका बिचको संवाद हो। उनीहरूका प्रश्नहरू के छन् त्यसलाई जवाब दिने, अन्यलता छ चिर्ने, भ्रम छ निवारण गर्ने, आफ्ना एजेन्डाद्वारा उनीहरूलाई मोटिभेट गर्ने कुरा चुनाव क्याम्पेनको विषय हो भन्ने अर्थमा हामीले गर्न सक्यौँ कि सकेनौँ भन्दाखेरि यसपटकको चुनावमा हामी धेरै कमजोर साबित भयौँ। प्रचारमुखी त भयौँ, एक प्रकारले चाहिँ संवादमुखी हुन सकेनौँ। मतदातासँगको संवाद हाम्रो साह्रै कमजोर भयो। यो चिजलाई बढाउन सक्ने हो भने मत बढ्छ। तरिका के हो भन्दाखेरि यी तरिकाहरूलाई हामीले चाहिँ अब प्रयोग गर्न सक्यौँ भने स्वाभाविक रूपमा हाम्रो सामर्थ्यमा वृद्धि हुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। अर्को एउटा पक्ष, यसपटक प्रहरी प्रशासनको यति ज्यादा दुरुपयोग भयो, यसले हाम्रो भोटलाई के घटाइदिएको छ। तराईतिर र अलिक हिमाली क्षेत्रहरूमा त यो चरमै दुरुपयोग भयो, अन्य ठाउँहरूमा पनि अब चितवनमा त काफी भयो भन्ने खालको कुरा हामीले सुनेकै छौँ होइन। खास गरी भरतपुर महानगरपालिकामा त प्रहरी प्रशासनको दुरुपयोग कति भयो भन्ने खालको कुराको चर्चामै छ। तर म तपाईँलाई के भन्न चाहन्छु, स्थानीय चुनावका समयमा प्रहरी प्रशासनको दुरुपयोग सामान्यतया अलिक बढी हुने गर्छ। के कारणले भन्दाखेरि स्थानीय चुनावले केन्द्रीय सत्ता परिवर्तन हुँदैन।
त्यस अर्थमा केन्द्रीय सत्ताको आदेश तामिली गर्न खोज्ने प्रवृत्ति त्यहाँ दुरुपयोग हुने गर्छ। तर आम निर्वाचनका हकमा प्रहरी प्रशासनको प्रयोग दुरुपयोग गर्ने सम्भावना चाहिँ तुलनात्मक हिसाबले कम हुन्छ, किनकि त्यति बेला सरकार पनि चुनावी परीक्षणमा हुन्छ। चुनाव पछाडि कसको सरकार बन्छ भन्ने कुराको ठेगाना हुँदैन। यो अर्थमा कम प्रयोग हुन्छ, दुरुपयोग हुन्छ भन्ने कुरालाई बुझेर खास गरी हाम्रो कार्यकर्ता पङ्क्तिले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि हाम्रो आन्दोलन लामो समयसम्म चाहिँ एक प्रकारले व्यवस्था विरोधी आन्दोलनका रूपमा, भूमिगत राजनीति गर्ने आन्दोलनका रूपमा गुज्रिया कारणले गर्दाखेरि प्रहरी प्रशासनसँग चाहिँ सरकारमा भएका बेलामा आदेश दिने व्यक्तिका रूपमा, सरकारमा नभएका बेला हामी चाहिँ टाढै बस्नेहरूका रूपमा चाहिँ हामी चित्रित भएका छौँ। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह अनुरोध के छ त भन्दाखेरि प्रहरी प्रशासनसँगको समन्वय र सम्पर्क पार्टी कामको एउटा अभिन्न अङ्ग हो भन्ने कुरालाई पार्टी पङ्क्तिले बुझ्नु जरुरी छ। आजको पार्टी काम जनसम्पर्कसँग जोडिएको छ, जनकार्यसँग जोडिएको छ। प्रहरी प्रशासनबाट टाढा रहने कुरा हाम्रो राजनीतिक कामका दृष्टिकोणले पनि अनुचित हुन्छ भन्ने कुरा बुझेर हरदम उनीहरूसँग चाहिँ व्यवहार गर्ने कुरालाई ध्यान दिनुपर्छ। यसले के हुन्छ भने आज जसरी हामीले दुरुपयोगको परिणाम भोगेका छौँ त्यसलाई कम गर्न सक्छौँ। त्यस अर्थमा यो विषयमा पनि हाम्रा पार्टी कमिटीहरू, नेताहरूले बढी ध्यान दिनुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यसपटकको स्थानीय चुनावमा हामीले तटस्थ मतदातालाई आफ्नो पक्षमा पार्न सकेनौँ। के कारणले भन्दाखेरि दुईटा कारणले तटस्थ मतदाता हामीप्रति विश्वस्त हुन सकेनौँ। एउटा कारण के रह्यो, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता ठुला नेताहरूले पार्टीबाट अलग भएका छन्, अलग पार्टी निर्माण गरेका छन्, एमाले कमजोर भएको छ भन्ने मेसेज दिने काम हो। हामीले त्यसको प्रतिवाद गर्ने कोसिस त गऱ्यौँ, तर आम मान्छेलाई के पर्यो त त्यत्र त्यत्र नेताले छोडेपछि केही न केही असर परिहाल्छ भन्ने खालको दिमागमा परि नै रह्यो। खास गरी तटस्थ मतदाताहरूले एमालेको वास्तविक तागत के हो भन्ने कुरा चाहिँ यथार्थ रूपमा महसुस गर्न पाएन, जसले गर्दाखेरि तटस्थ मतदाता हाम्रो नजिक आउने सम्भावना कम रह्यो। अर्कोतर्फ पाँच दलीय गठबन्धनसँग एमाले चुनाव लड्दैछ, चुनाव जित्न सक्दैन भन्ने खालको मनोविज्ञान निर्माण गरियो। तर म तपाईँलाई के भन्छु भन्दाखेरि आज नेकपा एमाले विभाजनका कारणले कमजोर भएको रहेछ कि रहेनछ भन्ने कुरा त प्रकट भयो। जसै म तपाईँलाई बताउन चाहन्छु, पार्टी एकताबद्ध रहेका बेलामा हामीले कति भोट पाएका थियौँ भनेर भन्दाखेरि 74 सालको चुनावमा हामीले 73% मत प्राप्त गरेका थियौँ। आज माधव नेपालहरूले निर्माण गरेको पार्टीले 4% मत प्राप्त गर्यो, 33%। माधव नेपालको नेतृत्वमा रहेको पार्टीले 4% मत प्राप्त गर्यो। त्यो हिसाबले त्यो मत हामीबाटै बाहिरिएको मत हो भन्ने ठान्ने हो भने हाम्रो पुरानो मत भन्दाखेरि कति प्रतिशत भयो त? 29%। 29% मतबाट हामीले 34% मत पुर्यायौँ भन्नुको अर्थ यो 5 वर्षको अवधिमा हामीले 5% मत थप्न सफल भयौँ त? भएन त। एउटा राजनीतिक पार्टीले एउटा आवधिक चुनावबाट अर्को आवधिक चुनावका बिचमा 5%को भोट थप्ने भन्ने कुरा सामान्य कुरा होइन, असाधारण उपलब्धि हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। र यो चिज आज स्थापित भइसकेपछि भोलिको निर्वाचनका सन्दर्भमा कुराकानी गर्ने हो भने यो तटस्थ मतदातालाई प्रभावित गर्ने सामर्थ्य र विश्वास हामी पैदा गर्न सक्छौँ। यो तटस्थ मतदाता सहरी क्षेत्रमा झन्डै 15% सम्म हुन्छ भनेर भन्ने गरिन्छ, ग्रामीण क्षेत्रमा 7 देखि 10% सम्म हुन्छ। त्यो मतलाई हामीले आफ्नो पक्षमा प्रभाव ल्याउन नसक्दाखेरि हामीले चुनाव हारेका छौँ भनेपछि अब हामीले त्यो मतलाई आफ्नो पक्षमा ल्याउनका लागि योजना बनाएर लाग्ने हो भने हामी परिणामलाई आफ्नो पक्षमा पार्न सक्छौँ भन्ने विश्वासका साथ हामी कहाँ कहाँ केन्द्रित हुने भन्ने खालका कुराहरू यसले निर्धारित गर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हाम्रो पार्टी पङ्क्तिको योजना त्यो 10 देखि 15% हाराहारीमा रहने, अन्तिम मौन अवधिमा निष्कर्ष निकाल्छन् भनेर विश्वास गरिने मतदाताहरूलाई प्रभावित गर्ने हिसाबले अहिलेदेखि नै काममा जुट्न जरुरी छ। यो हिसाबले अगाडि बढ्यो भने अहिले हाम्रो जे कमी छ त्यो कमीलाई हामी पूर्ति गर्न सक्छौँ र पार्टीलाई आउने चुनावमा विजय बनाउन सक्छौँ भन्ने हिसाबले बुझ्नु जरुरी छ। यसपटकको चुनावमा एउटा प्रवृत्ति पनि देखा पर्यो। त्यो प्रवृत्ति कस्तो रह्यो त भन्दाखेरि जहाँ चुनाव जित्या छ उहाँ जित्न गाह्रो भयो, जहाँ हार्या छ त्यहाँ जित्न सजिलो भयो। यो देशैभरिको ट्रेन्ड त्यस्तो देखियो। अब यो राम्रो हो कि होइन भन्दाखेरि हाम्रो हिसाबले भन्नुहुन्छ राम्रो त होइन, जहाँ जितिन्छ त्यहाँ अझ राम्रो काम गरेर जनताको विश्वास जित्नु पर्ने ठाउँमा त्यो विश्वास जित्न सकिएन भन्दाखेरि त राम्रो हो कि होइन भन्दाखेरि राम्रो त होइन। र फेरि कस्तो भयो भन्दाखेरि एउटा विचित्रको सन्दर्भ पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। सङ्घीय मामिला मन्त्रालयले अन्तिम बेलामा चाहिँ राम्रो काम गरेका 10 पालिका भनेर चाहिँ छनौट गरेर पुरस्कार पनि दियो। हाम्रो चितवनको राप्ती नगरपालिका पनि पऱ्यो के अरे पुरस्कार खाने, तर अहिले परिणाम प्राप्त गर्न सकेन। मैले तपाईँलाई सुनाउन खोजेको के भने त्यस्तो टप 10 भित्र हाम्रा 5वटा थिए, 5वटाले चुनाव हारे। तपाईँलाई सुनाएको अर्थात् जनताको मूल्याङ्कन राम्रो काम र नराम्रो कामसँग सम्बन्धित भएन। के कुरामा रह्यो त भन्दाखेरि राष्ट्रिय रूपमा यस्तो प्रकारको मनोविज्ञान तयार गरियो कि साधन स्रोत जति जम्मै तल गएको छ, जनप्रतिनिधिले दुरुपयोग गरेका छन् भन्ने भएपछि प्राय जनप्रतिनिधिका विपक्षमा जनमत प्रकट भयो। संस्थापन पक्ष विरोधी अथवा चाहिँ जनप्रतिनिधि विरोधी जनमत चाहिँ यसबाट मोटामोटी रूपमा त्यो रुझान देखा पर्यो। अब आउने चुनावमा के हुन्छ? सत्तामा 5 दलीय गठबन्धन, सत्ताका विरुद्ध हामी चुनाव लड्दैछौँ। यो चिजबाट फाइदा लिनका लागि हामीले गर्नुपर्ने काम के? सत्ताको विरोध र भण्डाफोरलाई जनताका बीचमा जति लिएर जान सक्छौँ जनमतलाई त्यति नै प्रभावित पार्न सकिन्छ भन्ने कुराको शिक्षा हो नि, होइन? र यो सत्ता फेरि के छ भन्दाखेरि राप्ती नगरपालिकामा जस्तो राम्रो काम गरे सत्ता पनि होइन। त्यहाँ त चुनाव हारियो, किन हारियो तपाईँहरूले समीक्षा गर्नु होला होइन। सरकारले पुरस्कार दियो राम्रो काम गर्यो भनेर, तर परिणाम चाहिँ उल्टो आयो भनेपछि के हो भन्ने कुरा त तपाईँहरूले मूल्याङ्कन गर्नु होला। तर मैले यहाँ तपाईँहरूका बिचमा राख्नु खोजेको पक्ष के हो त भन्दाखेरि अहिलेको सत्ता कस्तो छ? म तपाईँहरूलाई चार पाँचवटा सन्दर्भको बारेमा चर्चा गर्न चाहन्छु। एउटा त हामीले सरकार छोड्दाखेरि यो मुलुकको शोधनान्तर स्थिति बचतमा थियो, झन्डै 70-80 लाखको बचतमा थियो। अहिले शोधनान्तर स्थिति 2.75 खरब घाटामा पुगेको छ एक वर्षको अवधि। यो पाँच दलीय गठबन्धनले मुलुकलाई कस्तो बनायो भन्ने कुराको एउटा चित्र यही हो, बचतबाट असाधारण घाटातर्फ। हामीले सरकार छोड्दाखेरि यो मुलुकमा विदेशी मुद्राको सञ्चित 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने क्षमताको थियो। अहिले त्यो घटेर चाहिँ 6 महिनामा खुम्चिएको छ। एक वर्षको अवधिमा 5 महिना हामीले गुमाइसक्यौँ। यस्तै प्रकारको परिस्थिति यथावत रहने हो भने अर्को एक वर्षभित्र चाहिँ हामी विदेशबाट सामान किन्न नसक्ने अवस्थामा पुग्छौँ। यही अवस्था कायम रहने हो भने यद्यपि हामी के भन्छौँ, 4 महिना पछाडि चुनाव हुन्छ, हामी आउँछौँ, सुधार गर्छौँ भनेर भन्न सक्ने ठाउँमा छौँ। तर यो सरकार जुन बाटो हिँड्दैछ त्यो बाटो राम्रो त छैन। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, हामी सरकारमा रहँदाखेरि मुद्रास्फीति दर 4% भन्दा तल थियो, अहिले त्यो बढेर 8% भन्दा माथि पुगिसक्यो। दोब्बर मुद्रास्फीति भयो, मूल्य वृद्धि त्यही रूपमा बढेको छ र यति धेरै मूल्य वृद्धि भएको छ जबकि नेपालमा उपभोक्ता मूल्यमा वृद्धि हुने समय आउन बाँकी नै छ। यो तिज लागेपछि चाहिँ बजारमा किनमेल बढ्न थाल्छ। यो तिहार र छठ समयसम्म नेपालमा सबभन्दा धेरै वस्तु र सेवाको खरिद बिक्री हुने समय हो, त्यो आउने बाँकी छ। अहिले नै मूल्य वृद्धि चाहिँ दोब्बर भइसक्यो र यसले के भइराखेको छ भन्दाखेरि तपाईँ हाम्रो मुद्राको क्षमता, किन्ने क्षमता, क्रय शक्तिमा ह्रास आएको छ। जनताले मेहनत गरेर आर्जन गरेको पैसाको मूल्य घटाइदिएको छ यो सरकारले। भन्दाखेरि हरेक नागरिकलाई प्रभावित पारिरहेको छ यो असफल सरकारले भन्ने कुरा नागरिकका बिचमा लिएर जानु त तपाईँ हाम्रो कमाइको मूल्य घटेको छ, तपाईँ हाम्रो पैसाको मूल्य घटेको छ भन्ने कुराको सन्देश जनताका बिचमा लिएर जानुभयो भने यो सरकारका विरुद्धमा जनमत निर्माण गर्न सकिँदैन, सकिन्छ। र पुँजीगत खर्चका मामिलामा पनि कुराकानी गर्नुहुन्छ भने कस्तो छ भन्दाखेरि हाम्रा समयमा त एक प्रकारले पनि विकास निर्माणको कामले यति तीव्रता लिएको थियो कि आज ती कामहरू ठप्प छन्।
कोभिड-19 को लकडाउनको समयको भन्दा कम पुँजीगत खर्च अहिले भइरहेको छ भन्दाखेरि यो सरकार कति असक्षम छ भन्ने कुरा त्यसले बताउँछ। अर्कोतिर चाहिँ राजस्वका दरहरूलाई हेरफेर गरिकन कस्तो प्रकारको क्रियाकलाप गरियो भन्ने विषयमा त अहिले चाहिँ अब संसदमा छानबिन समिति चलिराखेको छ। राजस्वका दरहरूलाई एक प्रकारले निश्चित व्यापारिक घरानालाई लाभ दिने प्रयोजनका लागि राजस्वका दरहरूलाई अनुचित ढङ्गले हेरफेर गर्ने खालको काम गरियो। अनुचित व्यक्तिहरूको उपस्थितिमा राजस्वका दरहरूको हेरफेर गरियो। नेपालको इतिहासमा यस प्रकारको अवाञ्छित काम कहिले भएको थिएन भनेर अहिले सार्वजनिक भएको छ।
मैले केही
यस्तो प्रकारको अनुचित काम गर्ने सरकार सत्तामा रहेका बेला हामी चुनावमा जाँदैछौँ भने त्यसको विरुद्धको भण्डाफोरको अभियान लिएर गयौँ भने जनमतमा हामीले उल्लेख्य वृद्धि गर्न सक्छौँ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
यसरी ठ्याक्कै गरेर सेभ गरेर राखेँ, सिद्धियो।
यो हिसाबले अगाडि बढ्नु जरुरी छ।